बिग्रियोस् अनि हाम्रो धेरै बिग्छ जस्तो सोच हुँदो रहेछ कि। अहिले पानीपुरी मन पराउनु भएन, सो मेरै पैसा बच्यो झन्। आज मङ्सिरे पूर्णे केही त खानु पऱ्यो नि, त्यही भएर आज पनि मासु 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 सुँगुरको खाने हो लाने हो। अनि मङ्सिरे पूर्णे अब सेक्को खाएर मनाइयो होइन त है। Hello guys, welcome back to my new video. आज पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। हिजो चाहिँ मैले भ्लग हाल्न पाइनँ अनि आज चाहिँ म फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ बिदा छ कलेज, त्यही भएर हामी यता अविनाश दाई हुनुहुन्छ, हामी यसो डुल्न लागेको, फेरि मोटो भ्लग होइन दाई। ल हाम्रो अविनाश दाईले हाई गरिदिँदै हुनुहुन्छ, तर घामले कालो देख्यो होला जाउँदै। ल सो आज पनि हामी चाहिँ मोटो भ्लग गर्दैछौँ। दाजुभाइ माइन्ड फ्रेस गर्नुका लागि क्यारम खान हिँडेको होइन त, यसो डुल्न हिँडेको। अनि अब यस्तै हो नि होइन, मलाई त आदत बसेछ भ्लग बनाउने, भिडियो नबनाउँदा कस्तो नकाइदा लाग्छ। पुग्न लाग्यौँ, एक गेम हान्ने त्यसपछि फर्किने, त्यही हो। फाइनली हामी क्यारम बोर्ड खेल्ने ठाउँमा पनि आइसकेको छौँ। गयो त दाइ। अनि फाइनल्ली अहिले त हामीले क्यारम बोर्ड खेलिसक्यो रे, अब भने घरतिर लागेको। ओ अटो या
रोड हान्यो है,
रोड हान्यो,
मजा।
रमाइलो गरेर आइयो, दिमाग फ्रेस भयो, बिहानभरि फोन हेरेको थिएँ। फाइनल्ली अहिले चाहिँ हामी घर पनि आइसकेको छौँ। ए यता खसीहरूले छेरेछ, ओहो मेरो बोका फेरि कनाइँदैन। भ्लग बनाउँदै होइन, अलिअलि काम पनि थियो। सो मोटो भ्लग होइन, ड्राइभ दाइले गर्दै हुनुहुन्छ र भ्लगिङ म गर्दैछु। आहा गाइज, मेरो आँखामा चाहिँ आँसु आँसु भइसक्यो होइन। ओ my God, मोबाइलले झार्न खोज्दैछ, मेरो आँखामा आँसु सरी त भयो भयो है। यो चाहिँ मैले एक्सटर्नल माइक युज गरेको छु, आवाज कस्तो आएको छ मलाई थाहा छैन होइन, भ्लगिङ चाहिँ गर्दैछु। सो अहिले चाहिँ हामी यो दमकको चियाबारी आइपुगिसकेको छौँ। यस्तो छ दुई साइडतिर यता भयो अनि यता पनि चियाबारी नै छ। दाइले हिरो स्प्लेन्डर भए पनि 70को स्पिडमा हाँक्नु भएको छ है। आवाज चाहिँ कस्तो सुनेको छ मलाई थाहा छैन, बट बब्बाल बब्बाल दामी दामी। अब हामी चाहिँ दमक लगभग आइसकेको छौँ गाइस। यसलाई चियाबारी भन्छ, तर म चाहिँ कस्तो मासु सरी भइसक्यो क्या। सो यहाँबाट चाहिँ दमक प्रवेश गरिसक्यौँ हामी। यसरी स्वात्त स्वात्त अगाडि आइदिन्छ क्या, कस्तो मासु सरी भयो। आहा
जेमा गइदिनु भाइ।
हजुर,
आहा, हेर त।
हाम्रो दमक पनि एक नेपालको चर्चित सहर हो, दोस्रोमा आउँछ है दाइ दमक।
ओ यसरी बाटो काट्नु भयो।
यसरी बाटो नकाटौँ न आन्टीहरू। गाइस मेरो हालत देख्न सक्नुहुन्छ, म यहाँ कस्तो आँसु सरी भएको छु होइन, तर जे भने पनि अहिले चाहिँ हामी दमक आइसक्यौँ।
दमक क्याम्पस रोड भन्ने ठाउँमा।
तर बजार चाहिँ स्टार्ट भएकै छैन, जस्ट गाउँहरू स्टार्ट भयो। सो गाइज हामी चाहिँ अहिले दमक सहर आइसकेको छौँ, तर म कस्तो आँसु सरी भएको छु क्या।
गाइस दमक सहर देख्न सक्नुहुन्छ। यताको लाइट सिस्टम पनि बिग्रिसकेको रहेछ दमक सहरको अहिले त है, सबै रिपेयर गर्ने बेला भएछ। सामान किन्ने पसलहरू हो अब यता चाहिँ। अघि यता भनेको हाइवे रोड थियो, गोलो चोक। मैले दुईवटा पसलमा सोधिसकेँ है, यो मोबाइलको त्यो पानीभित्र हाल्नु मिल्ने खालको खोल पाउँछ पाउँदैन भनेर, त्यसको नाम ठ्याक्कै थाहा भएन, वाटर क्रस कि के भन्छ त्यो पाएन। अहिले चाहिँ हामी गोल्डन गेट कटिसकेको छौँ।
ओहो मायालुले छोडेपछि गाई त्यस्तै हुन्छ होइन। अब उहाँलाई मायालुले छोडेर होइन यस्तो बनाएको छ।
मायालुले छोडेर अरे यस्तो है गाइस। अहिले चाहिँ हामी दमक बजार घुम्दैछौँ।
गाडी बेमारहरूको भातै मर्छ अरे, भर्सक मोबाइल बिग्रोस् भनेपछि
मोबाइल पसलेहरूको के इच्छा हुँदो रहेछ भने
होलसेल डिलरमा पनि यस्तो भनेपछि त सकिगयो नि।
मान्छेहरूको चाहिँ मोबाइल धेरै बिग्रियोस् अनि हाम्रो धेरै बिक्छ जस्तो सोच हुँदो रहेछ क्या। मैले वाटरप्रुफ झोला सोधेको होइन, ए त्यस्तो झोला भयो भने त हाम्रो भात खाने बाटै हराइहाल्छ नि, मान्छेको मोबाइलै बिग्रिँदैन नि, हामीले के बेच्नु भन्ने जस्तो कुरा गर्दो रहेछ क्या होइन दाइ। दमकमै यस्तो भनेपछि त अब नर्मल मोबाइल पसलहरूले त के गर्छ है। सो अब यो पाइएन मैले खोजेको सामान केही पनि, अब अनलाइनबाटै अर्डर गर्छु। अब चाहिँ हामी दाइको लागि केही सामानहरू लिन्छौँ, त्यसपछि फर्किने।
फर्किन अब फेरि
अब चाहिँ हामी फेरि यतैबाट जानु पऱ्यो। स्पिकर सोधौँ यहाँनिर है। स्पिकर छ, स्पिकर छ भने त के भन्नु, नर्मल खालको ल्यापटपको लागि युज गर्ने एक्स्ट्रा। कुन खालको ठिक हुन्छ हौ दाइ?
ए यत्रो कानको ला यस्तै पो बज्ने हो त, खतरा पो छ त।
यो सानो ओ एक्सन क्यामेरा
कडा दिन्छ म्युजिक होइन। स्पिकर सिङ्गलै छ होला त्यसको, सिङ्गल होला खोइ
सिङ्गलै हो, यो पनि ठुलो भएको छ।
चिप लगाउने हो, चार्जर भनेपछि यसमा एक्सटर्नल माइक रहेनछ होइन त।
छैन।
यो बोकेर लान पाइन्छ क्या।
माइक एडप्टेटर पनि छ, एडप्टेटर पनि छैन है यो त। यहाँभित्र के छ?
ब्याट्री एसडी, मिनी एचडिएमआई छ, चार्जर छ, एसडी कार्ड छ।
गाइज म त निराश होइन, म निराश भएँ क्या। मैले खोजेको सामान केही पाइनँ दमक सहर भन्नु मात्रै है। सब के भन्छ
थियो एउटा रहर आएँ म दमक सहर है।
घुम्न चाहिँ आइयो, जे सामान पाइएन, क्यामेरा पनि राम्रो खालको पाइएन, अनि त्यसपछि स्पिकर पनि 2000 भन्दा माथिको मात्रै भेट्यो, अनि त्यो मोबाइलको वाटरप्रुफ क्लच पनि भेटेन। सो अब चाहिँ हामी केही पनि नभेटेर अब फर्केको हामी दाजुभाइ। अब दाइले यसो अलिअलि के के सपिङ गर्नुहुन्छ कि अब त्यो बाहेक, नत्र अब हाम्रो काम सकियो।
ए यहाँ त लेडिज आइटम रहेछ यहाँ।
यता त जेन्ट्स साइड अङ्कलकोमा कपडा लिन छिरियो दाइको लागि। अब हेरौँ अङ्कलले मनपर्ने देखाउनु हुने हो कि नहुने हो। सो गाइस म पनि कपडा पसले भएँ अरे क्या लास्टमा चाहिँ।
यस्तोबाट होइन अलिक
आकाशे पुल यहाँबाट माथिबाट देखिने दृश्य देखाउँछु है त म। आउने न यार आउने, के बुढो हुनुभएको तपाईँ?
अर्को जमाना
यत्रो झन् ढल्नु आँटेको जवानीको जोस देखाउनु पनि छैन दाइ यार। यो आकाशे पुलबाट देखिने दृश्य दमक सहरको है। यहाँ एकछिन घुमाउन, सिनेमेटिक घुमाउन। रात पर्नु आँटेको रहेछ क्या अलिक। हाम्रो अभिनेता यता बसिरहनु भएको छ।
र हामी चाहिँ आकाशे पुल घुम्यो पनि अब फर्किन लागेको। रात पनि पर्न लाग्यो यार, घाम डुबिसक्यो। दाइलाई अल्छी लागेको छ होइन। सो अब चाहिँ हामी फर्केको है। दमक बजार पनि घुम्यो, खोजेको सामान पनि पाइएन, यस्तै हो होइन। कहिलेकाहीँ सेक्रिफाइस पनि गर्नुपर्छ।
सुन्तलाको गेडा खाएर जाने हो है।
फेरि अर्कोचोटि आउँला दमक बजार घुम्न। अहिले चाहिँ हामी यो आकाशे पुल घुमेर आएको।
सेकुवा कर्नर जाने हो कि भाइ?
दामी दामी रहेछ क्या आमामामा साइकलहरू चाहिँ।
एचके सेकुवा कर्नर।
सेकुवा कर्नर दाइ महँगो पर्छ होला सेकुवा, जाने भने गइदिउँ, ढिलो आउँछ र हौ त सेकुवा।
अँ
तर
ढिलो आउँदैन।
दमक बजार ठुलो छ अनि सामान पनि सबै पाइन्छ क्या, तर ठुलो सहरमा त्यही हो, हामी खोज्न जानिँदैन, त्यही भएर पाएन क्या केही पनि। हामीले खोज्नै नजानेर हो कि नपाएकै हो कि, सोध्न चाहिँ थुप्रै ठाउँ सोध्यौँ तर केही पनि पाइएन। अनि कपडा पनि अब कपडा राम्रो पसलहरू उता थियो, हामी त अब इमर्जेन्सी जस्तो भनौँ न हाइवे छेउमै पसेको, त्यहाँनिर पाइएन। सो अब चाहिँ हामी फर्किँदैछौँ न्यास्रो मुख लगाएर भन्दा नि हाम्रो पैसै जोग्यो होइन, हाम्रो पैसै जोग्यो गाइज। पानीपुरी खाने हो दाइ?
I don't like panipuri.
ल दाइले पानीपुरी मन पराउनु भएन, सो मेरै पैसा बच्यो झन्।
This ladies items, yeah. आज पैसा जोगाउने मात्रै काम भइरहेछ गाइस।
आज साँच्चै पैसा जोगाउने काम मात्रै भइरहेछ, त्यो मेरै लागि हो झन् राम्रो।
अहिले भाइहरूले फस्छ अहिले सेकुवा कर्नरमा अहिले फस्छ अहिले।
सेकुवा कर्नर अघि नै छोडेर आइहालेँ, अब त म देख्दिनँ भनिदिन्छु क्या दाइलाई होइन। दाइलाई सेकुवा नदिने क्या, म देख्दिनँ भनिदिन्छु होइन दाइ?
हो त्यसरी भन्न पाइन्छ कहाँ भाइ? अब बिट पनि राख भ्लगमा। अब यसपालि कसले जित्ने हो वर्ल्ड कप फिफा?
केमा ए वर्ल्ड कप कसले जित्छ गाइस?
अँ कसले बिट राख्ने हो?
कसले जित्छ ल कमेन्ट गर्नु है, यसपालिको वर्ल्ड कप कसले जित्छ? कमेन्ट छिर्न गइरहेको छौँ, एकछिन हेरिदिउँ न होइन। यहाँ आइसकेपछि यसो के केकहरू त के खानु होला है, जियोस् डिपार्टमेन्ट जाउँ।
भयो लाग्यो।
किन निन्द्रा लाग्यो क्या तपाईँलाई आज? त पैसा बचाउ अभियानै भयो सबै दाइ। सो अब भने हामी फर्केको, रात पनि झमक्कै पर्यो। आज मङ्सिरे पुर्ने, केही त खानु पऱ्यो नि, त्यही भएर आज पनि मासु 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 सुँगुरको खाने हो लाने हो। अनि कत्रो हाँकेर आएको यो मान्छेहरू, ओइ के हो यार हकाइ त। अनि अब यहाँनिर यता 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 भन्नुहुन्छ क्या,
कसले सस्तो दिने हो?
कता हो कता कता यो अङ्कलहरूलाई यता यता भन्नुहुन्छ, अब कता जानु हामी?
कसले सस्तो दिने हो?
350ले होइन, महँगो भयो त 350ले त नि।
350ले महँगो भयो अरे लु।
परको अङ्कलले नि बोलाउँदै हुनुहुन्छ, यता आन्टीले नि आऊ भन्दै हुनुहुन्छ, यता पनि। सो यहाँ अङ्कलहरूले चाहिँ मलाई कतापट्टि बोलाउँदै हुनुहुन्छ, म तिनपट्टि कसकोतिर जाउँ अब? म 2 केजी मासु खाने मेरो ज्यान देख्नु होला आन्टी यहाँ हेर्नु त, यहाँनिर जहिले नि है बेलुका बेलुका भएर चाहिँ आन्टीहरूले बोलाउनुहुन्छ है ग्राहक। ऊ यहाँनिर मान्छे आइपुग्यो भने आन्टीहरूले चाहिँ यहाँ यता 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 भन्नुहुन्छ क्या।
मासु बनाउँदा हुन्छ यहाँ?
आज मङ्सिरे पुर्ने यसो हामी दाजुभाइ चाहिँ सेकुवा खाने क्या। अब दाइले सेकुवा खाने रहर गरिहाल्नु भयो होइन,
खाने त यो पो हो त, यो पो खाने हो त।
दाइले यो खानु हुने है, किनिदिउँ दाइ।
अँ किन्नु पर्नु
मङ्सिरे पुर्ने अब सेकुवा खाएर मनाइयो होइन त है। फाइनल्ली हाम्रो सेकुवा चाहिँ आइसकेको छ है, हानिदिउँ।
अरू के खाने? के खाने भाइ अरू?
चाहिँ पिरो पिरो तर साह्रै मिठो क्या, अहिलेसम्म पनि सुहा सुहा भइरहेको छु म।
वाह यामी यामी यामी।
या सो अहिले चाहिँ हामी सेकुवा खाएर पनि फर्किसकेको छौँ। दमकबाट हिँड्दा हामीलाई झमकै रात पर्यो। यो कस्तो घर हो क्या, घर चाहिँ दामी कलर मिलाएको रहेछ। सो अब चाहिँ हामी दमकबाट हिँड्यौँ, अब रुमतिर गएर भेट्छौँ है त। जाडो समयमा राति हिँड्नु एकदमै जाडो हुँदो रहेछ, चिसो एकदमै धेरै छ। छु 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 जाडो छ नि जिन्दगीमा।
मान्छेलाई सबै थोक पैसा होइन क्या, एउटा आनन्द खुसी त्यसले पनि जिन्दगीमा ठुलो रोल खेल्छ।
सही हो मेरो भाइ, सही।
दुई दिनको जिन्दगीमा मरिलानु के छ र? आफूलाई जे मन लाग्छ, जेमा खुसी हुन्छ त्यही काम गर्नु पो महानता हो जस्तो लाग्छ क्या मलाई चाहिँ, होइन दाइ?
हो सही हो, पैसा भनेको हातको मैलो, आज छ भोलि छैन होइन।
त्यही त, पैसा भनेको आज छ भोलि छैन, तर
कमाइहालिन्। अब यो छड कमाउनु गाह्रो छ नि हो, आज रमाइलो गर्ने दाजुभाइ होइन।
त्यही त हो नि, त्यही त दाइ,
अब भोलिको दिनमा अब मेरो कलेज सकिरहेको छ, छुट्टिए पनि यो समय यादगार हो होइन, स्मरणीय हो होइन।
त्यही त दाइ, हजुर
तिमी अब कहाँ अब खोटाङको मान्छे, म कहाँ तल झापाको
त्यही त। म कहाँ खोटाङको मान्छे दाइ, कहाँ झापाको मान्छे होइन, त्यही त,
मान्छे भेट भयो होइन। अब यो समय स्मरणीय हो होइन साथी हो।
त्यही त। गाइस अब चाहिँ हामी लगभग आइपुग्न आँटेको छौँ, हामी कृष्ण मन्दिर कटिसकेको छौँ। अब हामी लगभग 1 मिनटमा घर पुग्छौँ। सो अब चाहिँ रुमतिर गएर भेटौँ है त गाइस। ओहो अङ्कल, मासु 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 अङ्कल मासु
पाउन जानुपर्छ आज अङ्कलहरूकोमा।
पाहुना आउँ कि क्या अङ्कल? हामी हाम्रो घर आइसकेको छौँ। अहिले चाहिँ हामी रुम आइसकेको छौँ। अबको काम भनेको खाना पकाउने खाने। अनि आज चाहिँ दमक बजार घुमेर आइयो, एकदमै रमाइलो लाग्यो, सामानहरू नपाए पनि। सो आजको लागि चाहिँ यति नै साथीहरू, फेरि अर्को भिडियोमा भेट्नुपर्छ। त्यतिन्जेलसम्म हजुरहरू सुख रहनुहोस्, स्वस्थ रहनुहोस्। र जाँदा जाँदै के भन्न चाहन्छु भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक गरिदिनु होला, साथसाथै सेयर पनि गरिदिनु होला भन्दै आजको लागि यति नै। फेरि अर्को भिडियोमा भेटौँला साथीहरू, बाई।